दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईमाझ फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। नेकपा एमाले महाधिवेशन बन्द सत्र सुरु, निर्वाचनमा विद्युतीय मतदान मेसिन, सरकारले संसदलाई बन्देज लगाउने प्रयास गरिरहेको सभामुख देवराज घिमिरेको भनाई। नेकपा एमाले केन्द्रीय कमिटिमा युवा पुस्तालाई 5% कोटा, एमाले रूपन्देही सचिव कार्की राजसपामा प्रवेश, राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टीको देशैभरि चर्चा, घन्टीमा प्रवेश गर्नेहरूको लर्को, सिंहदरबार गेटमा जेनजी घाइते युवाहरूको धरना, नेकपा एमाले महाधिवेशन कहाँबाट कतिजना हुनेछन् निर्वाचित, यसबारेमा पनि विशेष जानकारी। केन्द्रीय कमिटी बैठकमा ईश्वर पोखरेलले भने जे अनुकूल हुन्छ त्यही गर्दै जाने हो। यसबारेमा विशेष जानकारी कुलमान घिसिङले गरे यस्तो निर्णय जसले गर्दा ठेकेदारहरूका ठेक्का तोडिने संकेत। प्रधानमन्त्री सुशीला कार्की र जेनजी बीचको भेटवार्तामा के के भए कुराकानी, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछ र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम पनि रहेका छन्। बाली शाह, कुलमान घिसिङ, रवि लामिछानेबारे अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय संसदलाई बन्देज लगाउने प्रयास गरिरहेको आरोप लगाएका छन्। संघीय संसद सचिवालयका दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रतिनिधि सभाको विघटन गर्ने कामको सान्दर्भिकता नभएको जिकिर समेत गरेका छन्। सभामुख घिमिरेले सरकारले संसद सचिवालयका कर्मचारीहरूको सेवा सुविधा र दरबन्दी घटाउने कामप्रति पनि असन्तुष्ट व्यक्त गरेका छन्। सरकारले संघीय संसदलाई आफू मातहतको कुनै पनि शाखाको जस्तो व्यवहार गर्नु उचित नभएको घिमिरेको भनाइ छ। 27 भदौमा गएर संसदलाई नै विघटन गरिएको छ। यसको सोझो सान्दर्भिकता देखिँदैन र छैन पनि। यो संसदीय व्यवस्थामाथिको प्रहार हो। पछिल्लो समय सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको छ। म सभामुखको हैसियतले स्पष्ट शब्दमा भन्न चाहन्छु, संसदको सरकारको अवधि अधीनमा रहने कुनै पनि एउटा शाखा होइन र हुन सक्दैन। सभामुख घिमिरेले सरकारले संघीय संसदको सेवा सुविधा घटाउने निर्णय तत्काल सच्याउनु पर्ने समेत बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमालेको 11 महाधिवेशन अन्तर्गत बन्द सत्र सुरु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा बन्द सत्र सुरु भएको हो। बन्द सत्रमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्दैछन्। बन्द सत्र सञ्चालनका लागि अध्यक्ष मण्डल गठन हुनेछ। ओलीले जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक अवस्थाबारे भनाइ राख्नेछन्। अध्यक्ष मण्डलले निर्वाचन आयोगलाई प्रक्रिया अगाडि बढाउन निर्देशन दिनेछ। नेकपा एमाले नेतृत्व चयनका लागि हुने निर्वाचनमा विद्युतीय मतदान मेसिन प्रयोग गर्ने भएको छ भने एमाले निर्वाचनका प्रमुख विजय सुब्बाले विद्युतीय मेसिन प्रयोग गर्ने निर्णय भएको जानकारी समेत दिएका छन्। आइतबार बिहान बसेको केन्द्रीय कमिटी बैठकले पदाधिकारीको संख्या हेरफेरको निर्णय गरेको थियो। अब पार्टीमा वरिष्ठ उपाध्यक्ष पद रहने छैन। बन्द सत्रबाट अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3, सचिव 9, स्थायी कमिटी 33, पोलिट ब्युरो 99 समेत गरी 301 सदस्यीय केन्द्रीय कमिटिको संरचना बन्ने नेकपा एमाले तयारी थालेको छ। ईश्वर पोखरेल हारेको खण्डमा उनलाई बिना नेतृत्व नेकपा एमाले मूकदर्शक बनाउने संकेत देखिएको छ। यसपालिको निर्वाचनमा ईश्वर पोखरेलले ओलीलाई टक्कर दिएसँगै यसको परिणाम उनले ठूलो मूल्य चुकाउनु पर्ने देखिएको छ। नेकपा एमालेको केन्द्रीय कमिटिमा 40 वर्ष मुनिका युवाका लागि पनि करिब 5% 4.98 प्रतिनिधित्व सुनिश्चित गरिएको छ। एमाले 11 महाधिवेशनबाट 301 सदस्यीय केन्द्रीय कमिटी निर्वाचन गर्दा यो संख्या देखिएको हो, जसमा प्रदेशगत प्रतिनिधित्व उपत्यका सहित सबै प्रदेशबाट एक एकजना युवा आउनेछन्। नेकपा एमालेको पार्टी संरचनामा 8 प्रदेश छ। यसो हुँदा 8 जना युवा यहाँबाट आउनेछन्। खुला कोटामा युवाका लागि 2, जनजाति आदिवासीतर्फ युवा 2, मधेसीतर्फ युवा 2 र दलिततर्फ युवा 1 जना आउनेछन्। यसो हुँदा 301 सदस्यीय केन्द्रीय समितिमा युवा 15 जना हुनेछन्। यो 4.98% हो। पोलिट ब्युरो सदस्य महेश बस्नेतले युवाको लागि 5 कोटा राखिएको जानकारी दिएका छन्। केन्द्रीय कमिटिमा 10 देखि 15% सम्म युवाको सहभागिता सुनिश्चित गर्नुपर्ने माग उठेको छ। गत शुक्रबार बसेको सचिवालय बैठकमा नेकपा एमालेका सचिव योगेश भट्टराईले केन्द्रीय कमिटिमा 15% युवा कोटा छुट्याउनु पर्ने प्रस्ताव नै राखेका थिए।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले व्यक्तिगत र पार्टीको स्वार्थको लागि अयोग्य व्यक्तिलाई उच्च पदमा नियुक्ति गरेकाले नै कुशासन र भ्रष्टाचार चरम बिन्दुमा पुगेर जेनजी विस्फोट भएको बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत मन्त्री पुनले कसैले पनि जागिर वा रिक्त स्थानमा नियुक्तिका लागि आफूलाई कसैले पनि अनुरोध नगर्न आग्रह गर्दै यस्तो अनुरोध नेपालमा कुशासन र भ्रष्टाचारले जरा गाड्नुको प्रमुख कारण भएको बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हार्दिक अनुरोध, कसैले पनि फलानु ठाउँमा यस्तो जागिर वा स्थान खाली रहेछ, लौ न मन्त्रीज्यू भनिदिनुस् न भनेर अनुरोध नगर्नुहोला। नेपालमा कुशासन भ्रष्टाचारको जरो गाडेको प्रमुख कारण नै यही हो। नेताहरूले व्यक्तिगत र पार्टीको स्वार्थको लागि नियम कानुन मिचेर अनैतिक तरिकाले चाकरीको भरमा लोभी पापी र अयोग्य व्यक्तिहरूलाई उच्च पदहरूमा नियुक्ति गरेको हुनाले नै कुशासन र भ्रष्टाचार चरम बिन्दुमा पुगेर जेनजी विस्फोट भएको हो। यो कुरा सबैले बुझिराख्न समेत उनले चेतावनी दिएका छन्। जसले गर्दा पनि मन्त्री पुनले आफ्नो भनाइ भने प्रश्न राखेका छन्। कसैले पनि लौ न यो यसमा मलाई भर्ती गरिदिनु पर्यो भनेर नभन्न समेत उनले आग्रह गरिराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कुलमान घिसिङले गुण बिर्सिएको टिप्पणी गरेका छन्। कुलमान घिसिङले जुन थालमा खायो त्यही थालमा थुकेको भन्दै प्रचण्डले त्यस्तो नगर्न चेतावनी समेत दिएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले भने, अहिले कुलमान घिसिङले गुण बिर्सेर जुन थालमा खाए त्यही थालमा छेद हाल्न खोजेका छन्, तिनले त्यसो नगरून् भन्न चाहन्छु। कुलमानको बुद्धि फिरोस्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ जेनजी आन्दोलनपछि बनेको अन्तरिम चुनावी सरकारमा ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री छन्। मन्त्री पदमा रहँदै उनले उज्यालो नेपाल पार्टी समेत राजनीतिमा पाइला चालेका छन्। यसै सन्दर्भमा प्रचण्डले बैगुनी पाराले कुलमान घिसिङले पार नलगाउने र राजनीतिले पनि माफ नगर्ने टिप्पणी गरे। यस्तो बैगुनी भएर तिनले पार पाउनेवाला छैनन्। नेपाली जनताले यसो गरे भने तिनलाई धेरै माफ दिन्छन् जस्तो मलाई लाग्दैन। आफू प्रधानमन्त्री हुँदा नेपाल विद्युत प्राधिकरणमा नियुक्ति गरेको र लोडसेडिङ हटाउन सम्भव भएको तर कुलमानले त्यो कुरा बिर्सिएको प्रचण्डको टिप्पणी छ। प्रधानमन्त्रीको हैसियतले मैले टिपेर ल्याएँ, यो मान्छे राम्रो छ भनेर ल्याएँ। उनले पहिला पहिला भनेको पनि यही हो, प्रचण्डै हो मलाई ल्याएर बनाएको भनेर कुरा बिर्सिएर अहिले लाज मर्नु, म यो भन्दा बढी भन्दिन बिचरा। कुलमान घिसिङले गुण बिर्सेर अगाडि बढे, त्यसको प्रतिफल नमिठो आउने समेत उनले चेतावनी दिएका छन्। जसले गर्दा पनि कुलमान घिसिङमाथि प्रचण्डले दबाब बढाउन खोजेका हुन् त भन्ने पनि चासोको विषय बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निकै चर्चा हुने गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले सभापति रवि लामिछानेलाई जेलबाट छुटाउन प्रधानमन्त्री सुशीला कार्कीसँग आग्रह गरेको जानकारी दिँदै उनी फागुन 21 को निर्वाचन अघि नै छुट्ने आशा व्यक्त गरेका छन्। दाङको तुलसीपुरमा आयोजित नगर भेलालाई सम्बोधन गर्दै विघटित प्रतिनिधि सभा सदस्य वाग्लेले आगामी निर्वाचनमा रवि लामिछाने आफूहरूसँगै चुनावी प्रचारमा हिँड्ने बताए। रवि लामिछानेलाई पन्छाइयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अलि सुस्त बनाउन सकिन्छ भन्ने खराब मनसायले जुन अधिक अभियोजन गरिएको छ त्यसमा सच्चाइ दिनुहोस्। प्रतिशोधको राजनीति अन्त्य भएको नेपाली जनताले देख्न पाउनुपर्छ भनेर हामीले प्रधानमन्त्रीज्यूलाई आग्रह गरेका छौँ। डाक्टर स्वर्णिम वाग्लेका अनुसार सम्मान्य न्यायमूर्ति रहिसक्नु भएकी सुशीला कार्कीबाट यसलाई सच्याउने पहल होला भन्ने हामीले विश्वास गरेका छौँ। शैक्षिक संस्थादेखि देशका हरेक क्षेत्रमा राजनीतिकरण तथा दलीकरण मात्र नभई राज्यका भयभरका संस्थामा दलका झोलेहरू छिरेर दोहन भइरहेको पनि आरोप लगाएका छन्। आगामी निर्वाचनबाट जनताले त्यो दोहनको प्रवृत्ति अन्त्य गर्नुपर्ने वाग्लेको धारणा छ। रासोपाले चुनाव जित्ला भनेर नै सभापति रवि लामिछानेलाई शास्ति दिएको वाग्लेले आरोप लगाएका छन्। हामीले न्यायालयको प्रक्रियामा जति भाँजो हाल्न वा दखल दिन चाहेका छैनौँ, त्यहाँ न्यायालयप्रति अझै आशा र भरोसा छ, तर अधिक अभियोजन भयो है भनेर सचेत गराउँदै आएका छौँ। उहाँ विरुद्ध अधिक अभियोजन भयो सहकारी ठगी सम्बन्धको मुद्दालाई हेर्न सकिन्थ्यो। उनले अगाडि भने सूर्य थापा नेतृत्वको छानबिन समितिले 3 महिना लगाएर 1200 पेजको प्रतिवेदन ल्याए पनि रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता नभेटिएको बताएका छन्। खर्चिलो भड्किलो राजनीति भत्काउन रासोपालाई ठूलो संख्यामा संघीय संसदमा पठाउन समेत उनले आग्रह गरेका छन्। आगामी फागुन 21 गतिको निर्वाचनपछि रासोपा नै यो देशको बागडोर सम्हाल्ने दल भएको र बहुमत ल्याएर सरकार बनाउने समेत दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको यतिखेर ग्राफ निकै उकालो लागेको छ। देशैभरि घन्टीको चर्चा चलिरहेका बेला स्वर्णिम वाग्लेको यस्तो प्रतिक्रिया आएको हो, जसले गर्दा पनि रासपामा यतिखेर नेताहरू अन्य दलहरूबाट पनि नेताहरू आउने क्रम जारी छ। रवि लामिछानेको पार्टी भनेपछि यतिखेर विभिन्न दलहरू छाडेर हाम फाल्ने गरेका छन्। अब वैकल्पिक शक्तिको रूपमा उदाएको रासपा बहुमत ल्याएर सरकारमा जाने रासपाले दावी गर्दै आइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र सुरु हुनु अघि आज आइतबार बिहान भिरकुटी मण्डपमा पार्टी केन्द्रीय समिति बैठक बसेको थियो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलप्रति असन्तुष्ट व्यक्त गरेका छन्। आत्मआलोचना र प्रतिवेदनका नाममा आफूमाथि प्रहार गर्ने प्रयास भएको भन्दै ओलीले कटाक्ष गरेका हुन्। उनले अरूको एजेन्डा बोकेर आफूमाथि प्रयास गर्ने प्रयास भएको समेत बताए। उनले भने, आत्मआलोचनाका नाममा अरूका एजेन्डा बोकेर हिँडेका छन्, हामी त्यही एजेन्डा बोकेर हिँडेका छौँ। तत्कालीन प्रधानमन्त्री मलाई कारवाही गर्नु पर्यो भनेर माग गर्ने र उनले आफूलाई कारबाहीको माग गर्ने कुरा विपक्षी पार्टी र मिडियाले समेत भन्न नसकेको अवस्थामा आफ्नै नेताहरूले दस्तावेजमा समेटेको भन्दै रोष प्रकट गरेका छन्। ईश्वर पोखरेलले सार्वजनिक रूपमा केपी शर्मा ओलीले जेनजी आन्दोलनबारे गठन भएको छानबिन समितिमा बयान दिनुपर्ने बताएका थिए। उनले कोही दोषी भए कारबाहीको भागीदार हुनुपर्ने समेत बताउँदै आएका छन्। तर ओलीले राजनीतिक असन्तुष्टिका बीच पनि आफू भाग्यमानी नेता भएको दावी गर्न बैठकमा भ्याएका छन्। म भाग्यमानी लिडर हुँ, मैले नेतृत्व कार्यकर्ताबाट असाधारण असहयोग पाएको छु। ओलीले महाधिवेशनको प्रक्रिया र कमिटिको हैसियतबारे पनि प्रश्न पारेका छन्। उनले।